मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल र हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले दुई दिनको योगफल बताउँदैछु र मैले एक दुईवटा क्वेसन पनि लिएर आएको छु। योगफललाई हामीले सुरु गरिहालौँ। मंगलबार बैशाख 9 गते अप्रेल 22 तारिक तिथि नवमी छेपा अनि निसु चाप्सी अर्थात् 24 गते, टिबेटन महिनाको 24 गते। र यो दिनको अनि खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ मे खाम आगो खाम परेछ, वर्ग चाहिँ अनि लुक भेडा वर्ग परेको रहेछ अघि। र यो दिनको योग चाहिँ के कस्तो छ त भन्दाखेरि योग चाहिँ सा मे माटो आगो, यो दुईवटा भेट हुनु पुगेको योग रहेछ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। यहाँनिर दुःख के भनेर भन्दैछ है, हामीले दुःख पाउँछौँ भनेर चाहिँ योगले बताउँदैछ। हामीले यस्तो दिनहरू परेर चाहिँ केही पनि सुरु गरी पठायो भने त्यो सुरु गरेको कारणले गर्दाखेरि हामीले दुःखै दुःख पाउने, शत्रु सङ्घात हुनु पुग्ने, अरूलाई हामीले राम्रै गर्छु भनेर केही काम अराइ पठायो भने पनि त्यो पनि एकदम उसलाई पनि दुःखको काम मात्रै हुने हो। त्यस्तो प्रकारको कामहरू जस्तो अब दुःख पाउने कामहरू हुने रहेछ। त्यसैले गर्दाखेरि योग चाहिँ राम्रो छैन भनेको। यो योग चाहिँ बिल्कुल पनि राम्रो योग होइन, दुःख पाउने योग हो। हामी कसैले पनि दुःख पाऊँ भनेर त केही त्यस्तो गरेको त हुँदैन नि त, कि हामीले सुख पाऊँ सुख पाओस् भनेर हामीले गरेको हुन्छ नि त। तर यो योग पारेर गरेको कारणले गर्दाखेरि दुःखै दुःख पाउँछ भनेर चाहिँ यहाँनिर बताउँदैछ। अर्को चाहिँ यो दिनमा माघ भनेर परेको रहेछ, अर्थात् अनि के अरे हामीले यो दिनमा चाहिँ मुद्दाहरू लड्नु भएन, झैँ झगडाहरू गर्नु भएन, यो दिनमा सुरु गर्नु भएन कि। अब यो दिनमा यो दिन पारेर चाहिँ माघ पारेर चाहिँ हामीले आर्मीहरू भर्ना गर्ने हुन्छ, त्यस्तो गरेर पुलिसहरू भर्ना गर्ने हुन्छ नि, त्यो पनि हुँदैन भनेर चाहिँ भन्छ अघि, राम्रो नहुने रहेछ। र अर्को चाहिँ यो दिनमा सिनफुङ भनेर परेको छ, अर्थात् यो दिनमा चाहिँ विवाहहरू गर्नुको लागि अशुभ परेको। यो दिनमा विवाहहरू गरी पठाए, मङ्नीहरू गरी पठायो भने चाहिँ हामीलाई पछि गएर चाहिँ ठुलो त्यस्तो आपत्तिहरू आइपर्न सक्छ, मान्छेले हामीलाई नराम्रो भन्नु सक्छ, हाम्रो जुन चाहिँ दाम्पत्य जीवनमा पनि राम्रो हुनु पुग्दैन। त्यसैले गर्दाखेरि यो दिनमा चाहिँ हामीले अशुभ रहेछ भनेर मान्नुपर्छ। योग दुःख पाउने योग परेको भए तापनि अग्निदेव चलेको रहेछ फेरि है, मेला भनेर परेको छ। अनि यो दिनमा चाहिँ होम हवनहरू गर्नुको लागि चाहिँ योग्य दिन परेको हुन्छ। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु पनि नहुने रहेछ। किन भन्दाखेरि टिबेटन महिनाको 24 गते पऱ्यो नि, यो टिबेटन महिनाको 24 गते चाहिँ हामीले कपाल काटी पठायो भने चाहिँ मिक्ने होङ अरे, मिक भनेको आँखा, ने भनेको बिरामी, अघि आँखा दुख्ने बिरामी हुन्छ भनेर भन्दैछ अघि। त्यसैले गर्दाखेरि कपाल काट्नु राम्रो छैन। यो भयो अब एक दिनको योग। अब दोस्रो दिनको योग मैले बताउनु पर्दाखेरि बुधबार वैशाख 10 गते अप्रेल 23 तारिक तिथि दशमी। यो दशमी चाहिँ कृष्ण पक्षको दशमी हो। यो दशमीमा चाहिँ हामीले डाकिनीको तिथि मान्छौँ र छेपा चाहिँ निसु चाङ्गा अर्थात् न्यर्ङा भनेर भन्छौँ। हामीले न्यर्ङा चाहिँ डाकिनीको तिथि, खान्डोको दुईछेन भनेर भन्छ नि त अघि, त्यो परेको छ। अनि यो दिनको चाहिँ खाम र अनि वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ माटो खाम परेको छ यो दिनको, र वर्ग चाहिँ टेल अर्थात् बाँदर वर्ग परेको छ। अब मैले भनिहालेँ तपाईँहरूलाई दशमी परेको छ, कृष्ण पक्षको दशमी, यो चाहिँ डाकिनीको तिथि पर्यो। हामीले चाहिँ डाकिनीको चाहिँ ध्यान साधना जपहरू गरेर बस्नुपर्छ। ध्यान साधनाहरू हामीले गर्नु सकेन भने पनि डाकिनीको तिथिमा चाहिँ हामीले डाकिनीको जप गरेर बस्नुभयो भने पनि धेरै राम्रो हुन्छ। डाकिनीको जप चाहिँ मैले स्याङदोङमाको जप चाहिँ तपाईँहरूलाई बताइदिँदैछु। स्याङदोङमाको जप चाहिँ आ का सा मा रा चा स्या दा रा सा मा रा या फेट, यो चाहिँ अनि डाकिनी स्याङदोङमाको चाहिँ सिंहमुखा भन्छ नि हामीले होइन, उहाँको चाहिँ अनि मन्त्र हो। यो मन्त्रलाई पनि हामीले जप गरेर बस्नुभयो भने धेरै राम्रो हुन्छ। मैले हजुरलाई अब डाकिनीको तिथिको विषय लिएर र डाकिनीको जप गर्ने विषय लिएर मैले केही तपाईहरुलाई जानकारी दिएँ। र यो बुधबार वैशाख 10 गते अप्रेल 23 तारिकदेखि चाहिँ 5 दिनको लागि चाहिँ पञ्चक अनि सुरु भयो। अब यो पञ्चक अब बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार यो 5 दिनसम्म चाहिँ पञ्चक परेको छ। हुन चाहिँ अब पञ्चक मान्दैन, हाम्रो लामाहरूले मान्दैन भन्ने कुराहरू पनि योभन्दा अगाडिको भिडियोमा चाहिँ क्वेसनमा आएको थियो। तर खुनुको लोथोमा चाहिँ दिएको हुन्छ। खुनु लोथो भनेको चाहिँ पात्रो भनेको हो कि त्यो पात्रोमा चाहिँ दिएको हुन्छ। त्यसैले गर्दाखेरि मैले पनि यहाँनिर तपाईँहरूलाई बताइदिँदैछु, हामीले मान्नु पनि पर्ने होला नि त। अघि मान्नु नपर्ने भएको भए पञ्चकलाई दिँदै दिँदैन थियो नि त। मान्नु पर्ने भएको कारणले गर्दाखेरि दिएको होला, यो चाहिँ हामीले बुझ्नुपर्छ। अब यो दिनको योग चाहिँ कस्तो रहेछ त भन्दाखेरि योग चाहिँ राम्रो योग परेको छ। किन भन्दाखेरि छु नि अर्थात् पानी पानी यो दुईवटाको अनि यसरी भेट हुनु पुगेको योग परेको छ। यो योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्छौँ। यो योग चाहिँ एकदम राम्रो योग हो। यो अमृत योगको बेलामा चाहिँ छे तोप फेल भनेर भन्छ कि छे भनेको हाम्रो आयु, तोप भनेको बल अनि फेल भनेको वृद्धि भएर जान्छ भनेर चाहिँ भनेको नि। राम्रो योग परेको रहेछ अघि। अब यो योग पारेर चाहिँ हामीले आयु सम्बन्धित पूजाहरू गर्न सक्नुभयो भने झनै राम्रो। हाम्रो आयुमा पनि ठुलो ठुलो बाधाहरू आएको हुन्छ, के अरे वर्षेनी बाधाहरू हुन्छ नि त अघि। त्यो बाधाहरूलाई हटाउनुको लागि चाहिँ अब राम्रो योग चाहिँ परेको छ। हुन चाहिँ अब यही योग हेर्नुपर्छ भन्ने त होइन नि फेरि। अघि हामीले कुनै पनि योगमा पूजापाठहरू गर्न सक्छौँ, तर पनि अझै यहाँनिर अमृत योग पारेर चाहिँ आयुको अनि त्यसरी पूजापाठहरू गरी पठायो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने मात्रै हो। नत्र भए यो पूजापाठहरू हाम्रो ग्रह मन्छौनी दमन पर्नेहरू जुनै योगमा पनि पर्दा हुन्छ। आफ्नो घातक बार नपर्ने हो अनि त्यो बाहेक अरू जुनै भए पनि हुन्छ है। कालो दिन पार्नु भएन, त्यस्तो नराम्रो दिनहरू नपारेर चाहिँ हामीले के अरे पूजाहरू गर्नुभयो भने राम्रो। र योग राम्रो भएको कारणले गर्दाखेरि शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो छ। अनि व्यापार व्यवसायहरू सुरु गर्नु त राम्रो भइहाल्यो, व्यापारहरू सुरु गर्नु नहुने दिन परेको छैन। र अब कालो वर्ष भनेको कारणले गर्दाखेरि सुरु नगर्ने आफ्नो ठाउँमा छ है, तर योग यहाँनिर योग आएको कारणले गर्दाखेरि मैले भनेको। र यो दिनमा अर्को चाहिँ अब डाकिनीको तिथि पनि पर्यो भने घरमा चाहिँ धोमाङ पढाउने अनि ग्रह मन्साउने पूजाहरू गर्ने इत्यादि पूजाहरू गर्नुको लागि चाहिँ राम्रो योग परेको छ। तिथि पनि राम्रो परेको छ, डाकिनीको तिथि पर्यो नि। हजुरले यहाँनिर क्वेसनमा चाहिँ अनि अब यस्तो यस्तो गते चाहिँ यसरी पूजा गर्नुको लागि कुन दिन राम्रो छ भनेर चाहिँ क्वेसन गर्नुभएको छ कि यो बेलामा चाहिँ गर्नुहोस् तपाईँहरूले। तर यो बेलामा चाहिँ न्यन भनेर यहाँनिर परेको छ, न्यन चाहिँ लतनमा मेरुङ अघि आफन्तहरूसँग भेटघाट गरेर यसरी रमाइलो गर्नु चाहिँ हुँदैन भनेर भन्दैछ। पिकनिकहरू खाने, पार्टीहरू खाने त्यो चाहिँ हुँदैन भनेर भन्दैछ फेरि है। त्यो बाहेक अब पूजाहरू गर्नु त मिल्यो नि अघि। अब मैले तपाईँहरूलाई अनि के अरे यो बुधबारदेखि चाहिँ आइतबारसम्म चाहिँ पञ्चक परेको कुरा बताइहालेँ। र यो दिनमा चाहिँ कपाल काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि यो दिनमा पनि कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको 25 गते पऱ्यो नि, यो दिनमा कपाल काट्यो भने चाहिँ अनि रिम होङ भनेर भन्दैछ बिरामी हुने सम्भावना त्यस्तो हुने रहेछ कि। त्यसैले गर्दाखेरि हामीले कपाल काट्नु हुँदैन, बिरामीहरू हुन सक्छ, हुन्छ पनि है। यो कुरा हामीले बुझ्नुपर्छ। यहाँनिर मैले कतिवटा भन्दाखेरि दुईवटा तिनवटा क्वेसन रहेछ, मैले त्यो टिपेको छु। सुरुमा चाहिँ माया तामाङ मोक्तान स्याह भनेर चाहिँ हुनुहुँदो रहेछ। यो वैशाख 13 गते ग्रह पूजा गर्न कस्तो छ होला गुरु भनेर चाहिँ भन्नुभएको रहेछ कि। अनि वैशाख 13 गते चाहिँ योगलाई हेर्ने हो भने चाहिँ सुख शान्ति योग परेको छ है, राम्रो योग परेको छ। अब राम्रो छ भन्नु चाहेको हो नि त पूजापाठ गर्नुको लागि है। अब यो चाहिँ अब हाम्रो माया मोक्तान ज्यूले मात्रै होइन, घरमा चाहिँ जतिजनाले पनि पूजा गर्नुहुन्छ यो योग चाहिँ राम्रो रहेछ है भन्नु चाहेको कि। हुन चाहिँ अब योग राम्रो हुनु परेन पूजा गर्नुको लागि, मैले बार बार तपाईँहरूलाई पहिलादेखि बताइरहेको छु। अब योग राम्रो भयो भने झनै राम्रो हो। अनि अब त्यस्तो अब नराम्रो दिनहरू त्यस्तोहरू केही परेको छैन, के अरे राम्रो योग परेको रहेछ। र अर्को चाहिँ आशा लामा फेरि पनि उहाँले क्वेसन गर्नुभएको छ, अप्रेल 28 तारिकमा स्यापदिन अनि सोल्खा गर्न मिल्छ कि मिल्दैन होला भनिदिनुहोस् न, एकदम अब इम्पोर्टेन्ट छ भनेर चाहिँ भन्नुभएको रहेछ कि योग चाहिँ यो दिनमा योग चाहिँ प्रतिकूल योग छ, तर पूजापाठ गर्नुको लागि चाहिँ राम्रै छ। फेरि त्यस्तो नराम्रो केही पनि छैन, कालो दिन नराम्रो दिन त्यस्तोहरू केही परेको छैन, गर्दा हुन्छ है। योग मात्रै अलिकति फरक पर्न गयो। अर्को चाहिँ मसानी तामाङ सिलगढीबाट हुनुहुँदो रहेछ। 22, 23, 24, 25 तारिकको दिनमा चाहिँ धोम पढ्नु कुन दिन राम्रो हुन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। अब मैले तपाईँहरूलाई बताइदिनु पर्दाखेरि 23 तारिक र 26 तारिक गर्नुहोस्। तपाईँले 25 तारिकसम्म भन्नुभयो भने 26 तारिकसम्म गर्दा पनि हुन्छ। तपाईँले अझै 22 तारिकदेखि लिएर 26 तारिकसम्म कुनै दिनमा पनि तपाईँको घातक बार चाहिँ नपारिकन चाहिँ तपाईँले गर्नुभयो भने भइहाल्छ, फरक परेन। तर योगलाई हेर्ने हो भने चाहिँ 23 तारिक र 26 तारिकको योग चाहिँ राम्रो छ। यो दिनहरूमा चाहिँ हामीले पूजापाठहरू गर्नुभयो भने राम्रो हुन्छ। अनि अन्तिममा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ यसरी पूजापाठ घरमा गर्नुहुन्छ भने चाहिँ मलाई क्वेसन गर्नु भन्दाखेरि पनि कुन चाहिँ दिनमा राम्रो छ भनेर क्वेसन गर्नु भन्दाखेरि पनि तपाईँहरूले चाहिँ आफ्नो लामा गुरुहरूसँग चाहिँ अघि अनि तपाईँहरूले यसरी कुरा गर्नुहोस्, कुन चाहिँ दिन राम्रो छ के राम्रो छ उहाँहरूलाई सोध्नुभयो भने उहाँहरूले आफ्नो समयलाई चाहिँ अनि टाइम मिलाउनुहुन्छ नि त। म आएर पूजा गर्ने त होइन, त्यहाँनिर मैले यो गते गर्नुहोस् यो तारिक गर्नुहोस् भनेर यहाँबाट डिसाइड गरेर त मिल्दैन नि त, गाह्रो हुन्छ कि। मैले आएर गर्ने भए त लु यो तारिक गर्नुहोस् है मेरो फुर्सद छ भन्ने मिल्थ्यो नि त। तर हजुरको लामा आफ्नो लामा हुन्छ, आफ्नो लामालाई यसरी सोध्नुभयो भने झनै राम्रो हो। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ होला भन्ने आशा राख्दै आजलाई म लोपेन टाइसी छेवेल बिदा चाहे। हस् त, धन्यवाद।